आजबाट यमपञ्चक सुरु भएसँगै बजारमा किनमेल गर्नेको घुइँचो पनि बढेको छ। काठमाडौँको मुख्य बजारहरूमा उपभोक्ताको भिड लागेको छ। काठमाडौँकै सबैभन्दा पुरानो बजार असन, इन्द्रचोक र नयाँ सडक आसपासका क्षेत्रमा उपभोक्ताको भिड देखिएको छ। यति बेला नयाँ सडक आसपासको अवस्था के कस्तो रहेको छ त? नयाँ सडकमा रहनुभएका सहकर्मी सरोज थापाबाट थप जानकारी गराउँदछौँ।
आज औपचारिक रूपमा यमपञ्चकको पहिलो दिन कागको पूजा गरी घर घरमा कागलाई मिठो खुवाउने, बोलाउने र कागको पूजा गरेर औपचारिक रूपमा आजदेखि तिहार सुरु भइसकेको छ। हिन्दू धर्मावलम्बीहरूको महान चाड तिहार सुरु भएसँगै मिठो खाने, राम्रो लगाउने, झिलिमिली झिलिमिली चाड, घरमा बत्ती नै बत्तीले उज्यालो बनाउने, लक्ष्मीलाई भित्र्याउने, पूजा आजा गर्ने प्रचलन रहेको छ। काठमाडौँको सबैभन्दा व्यस्त सडक न्यु रोड, असन र जमल लगायतका चोकमा अत्यन्त उपभोक्ताहरूको भिड बढेको छ। किनमेलका लागि यहाँ बजार झकीझकाउ बनेका छन्। उपभोक्ताहरू तिहारलाई चाहिने सामग्री किन्नका लागि बजारमा यति बेला ठूलो सङ्ख्यामा उपस्थित भइसकेका छन्। आज यमपञ्चकको पहिलो दिन कागको पूजा गरिन्छ, जुन दिन सुन, चाँदी वा कुनै धातु घरमा लगेर राख्ने परम्परा छ। यसो गर्दा लक्ष्मीको वास हुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। समय सँगसँगै तिहार मनाउने तरिकामा पनि बदलिएको छ। पहिला पहिला हामी घरमा ढेकीमा पिठो कुट्ने, त्यो ढेकीमा कुटेको पिठोबाट सेलरोटी पकाउने, विभिन्न परिकारहरू पकाउने र टीका लगाउने प्रचलन गरिन्थ्यो भने अहिले आधुनिकता सँगसँगै हाम्रो तौर तरिका र शैली पनि बदलिएको छ। अहिले यिनै चोकहरूमा खुद्रा रूपमा चामलको पिठो किन्न पाइन्छ, जसबाट रोटी पकाउन सकिन्छ भने कतिपय डिपार्टमेन्टल स्टोरमा त तयारी अवस्थाका रोटी पनि हामी देख्न सकिन्छ। हामी दृश्यमा देख्न सक्छौँ यहाँ तिहारले छपक्के बजारलाई छोइसकेको छ। दृश्य देख्दाखेरि प्रत्येक पसलहरू झकीझकाउ बनेका छन्, सजिएका छन्। सडकमा उपभोक्ताको एकदमै ठुलो अस्तव्यस्त अवस्था देखिन्छ। गाडी व्यवस्थापन गर्न पनि हम्मे हम्मे परेको छ। यसै विषयमा थप जानकारी दिनका लागि प्रहरी सहायक निरीक्षक गोपाल बस्नेत हामीसँग यति बेला सम्पर्कमा हुनुहुन्छ। साँच्चीकै यहाँको अस्तव्यस्तता कसरी व्यवस्थापन गरिरहेको छ र ट्राफिक व्यवस्थापन यहाँ कसरी भइरहेको छ भन्ने विषयमा हामी जानकारी लिँदैछौँ। स्वागत छ यहाँलाई हिमालय समाचारमा।
धन्यवाद। धन्यवाद।
कसरी यहाँको ट्राफिक व्यवस्थापन गरिरहनु भएको छ, संक्षिप्त जानकारी गराउनुहोस् न।
अब यो प्राचीन सहर पनि हो, प्राचीन सहर हुँदाहुँदै यो चाडपर्वको बेलामा यो कन्जस्टेड हुनु स्वाभाविक पनि हो र यसलाई हामीले यो सेवा गर्ने अवसरको रूपमा पनि हेरेका छौँ। हामीले त्यसका लागि चाहिँ भेहिकल्सहरूको मुभमेन्ट बढी भएको कारणले गर्दाखेरि चाहिँ न्यु रोडबाट ट्याक्सीहरू भित्र प्रवेश निषेध गरेका छौँ। त्यसै गरी हाम्रो जुन यो व्यस्त मध्येको पनि असन चोकमा चाहिँ हामीले दुई पाङ्ग्रे र तिन पाङ्ग्रे लगायत सवारी साधन सम्पूर्ण रूपमा हामीले निषेध गरेका छौँ। त्यो हिसाबले हामीले करिब 45 जनाको हाराहारीमा ट्राफिकको मेन पावरहरू पनि खटाएका छौँ।
जस्तो हिजो अस्ति र आजको सडकको अवस्था कस्तो छ, त्यो बारेमा सडकको अवस्थामा चाहिँ जानकारी गराउनुहोस् न।
हिजोभन्दा आजदेखि अब जुन हाम्रो यो शुभ दीपावली सुरु भइसकेको छ, त्यस कारणले अब यो किनमेल गर्नहरू करिब यो उपत्यकाभित्रबाट सम्पूर्णहरू आउनुहुन्छ। त्यसो हुँदाखेरि कन्जस्टेड बढेको छ, हिजोभन्दा आज, आजभन्दा भोलि बढेर जान्छ। त्यस कारणले हामीले यो जुन हाम्रो 45 जना मेन पावर ट्राफिक छ त्यो मेन पावर पनि खटाएका छौँ। प्लस बगीखाना महाशाखाबाट पनि 15 जनाको टोली हामीले मगाएका छौँ। त्यो हिसाबले हामीले सकेसम्म चाहिँ सम्पूर्ण आवत जावतको सुविधा चाहिँ सुलभ रूपमा नै होस् भन्ने चाहनासहित हामीले त्यो व्यवस्थापन गरेका छौँ।
जस्तो न्यु रोड, असन लगायतका चोकहरूमा पार्किङ गर्न त त्यति सहज छैन। यहाँ किनमेल गर्न आउने उपभोक्ताका लागि सवारी साधन कहाँ रोकेर आउने व्यवस्था मिलाउनु भएको छ?
उहाँहरूले एउटा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि पार्किङको त समस्या छ नै, यो प्राचीन सहर पनि हो, यहाँ बनेका सम्पदाहरूमा त्यो किसिमको पार्किङको व्यवस्था सहितको बनाइएको छैन। एउटा पार्किङ भनेको हाम्रो यो विशाल बजारभित्र अन्डरग्राउन्ड पार्किङ छ र अर्को भनेको हामी खुल्ला मञ्चमा पनि पार्क गर्न सक्छौँ र यता बाहिरतिरबाट आउनेहरूले त्यो कोरिडोर एरियामा साइडमा पार्क गर्न सक्नुहुन्छ।
जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
असन बजार नेपालकै पुरानो बजार, काठमाडौँ उपत्यकाको पुरानो बजार। यहाँ काठमाडौँ, भक्तपुर, बनेपा, धादिङ लगायतका जिल्लाबाट यहाँ किनमेल गर्नका लागि उपभोक्ता आउने, भिडभाड लाग्ने पुरानो प्रचलन पनि रहेको छ। यहाँ नुनदेखि सुनसम्मका सामग्रीहरू किन्न पाइन्छ। हामी दृश्यमा पनि देख्न सक्छौँ, यहाँ सडकमा तिहारमा चाहिने रङ्गोली, तिहारमा चाहिने भाइटिका, माला लगायतका सामग्रीहरू सडकमा बेच्न राखिएको छ। उपभोक्ताले पनि बजारमा छानी छानी सामग्रीहरू किनिरहेका छन्। आन्तरिक मात्र होइन, बाह्य पर्यटक पनि यहाँको दृश्य हेरेर लोभिरहेका छन्। यहाँको दृश्य, यहाँको संस्कृति, यहाँको चालचलन उनीहरूले अवलोकन गरिरहेका छन्। नेपालमा पनि फुलको उत्पादन त हुन्छ, तर नेपाली फुलहरू सडकमा सुकेका, सडकमा नभई जुन बारीमा सुकेको अवस्थामा भेटिएका छन्। तैपनि भारतबाट यसपटकको तिहारमा 14 करोड बराबरको सयपत्री फुलको आयात गरिएको छ। यहाँ हामी दृश्यमा देख्न सक्छौँ कृत्रिम फुल र मालाहरू यहाँ किनिएको छ भने कतै प्राकृतिक फुलहरू पनि हामी दृश्यमा देखेका छौँ। पूजा आजका लागि सर्वसाधारणहरूले यहाँ फुलहरू किन्ने, मालाहरू किन्ने, दसैँलाई चाहिने भाइ मसलादेखि हरेक सामग्रीहरूको किनमेल गरिरहेको हामी दृश्यमा देख्न सक्छौँ। पहिले पहिले प्राकृतिक शैलीमा र आफ्नै ग्रामीण परिवेशमा घरमा जे जस्ता सामग्रीहरू पाइन्छन् त्यसैलाई निर्माण गरेर बनाएर हामी दसैँ मनाउँथ्यौँ। पहिले पहिले सेलरोटी, विभिन्न किसिमका रोटीहरू र मिठाई बनाएर हामी तिहार मनाउँथ्यौँ भने अहिले शैली बदलिएको छ। मिठाई पसलमा पनि हामी उपभोक्ताको अत्यन्त ठुलो भिडभाड देख्न सकिन्छ र हामी यहाँको दृश्य देख्न सक्छौँ, झकिझकाउ छ। पक्कै पनि तिहारको यो दृश्यले बजारमा उपभोक्ताको कस्तो उपस्थिति छ, उहाँहरूले कसरी सरसामान किनिरहनु भएको छ, बजारको अवस्था कस्तो छ, उपभोक्ताहरू के किनिरहेका छन् र बजारलाई कसरी व्यवस्थापन गरिएको छ भन्ने विषयमा हामी तपाईँलाई जानकारी गरायौँ र निरन्तर रूपमा गराइ नै रहनेछौँ। केन्द्रीय स्टुडियोतर्फ तपाईँलाई जोड्न चाहन्छौँ।
धन्यवाद सरोज। उहाँ हुनुहुन्थ्यो सहकर्मी सरोज थापा। काठमाडौँको पुरानो बजार नयाँ सडकबाट तिहारको किनमेलमा उपभोक्ताको घुइँचोबारे हामीलाई जानकारी।